रूपन्देही जिल्लाको कञ्चन सब डिभिजन वन कार्यालयले यस वर्ष वन डढेलो नियन्त्रणका लागि सचेतना सप्ताहको आयोजना गरेको थियो। जस अन्तर्गत सचेतनाको प्रमुख अङ्ग र्याली आयोजना गरिएको थियो, जसमा स्थानीय सामुदायिक र साझेदारी वन उपभोक्ता समूहहरूको सक्रिय सहभागिता देखियो। र्याली सैनामैना 11 सालचण्डीको पिपलझाडाबाट सुरु भएर कञ्चनको बेलडाँडा गरगरे हुँदै वन कार्यालय पुगेर सभामा परिणत भएको थियो। उक्त सभामा र्यालीको उद्देश्य, महत्व र प्रभावका बारेमा विस्तृत रूपमा चर्चा गरिएको थियो। वन डढेलो नियन्त्रण सचेतना सप्ताहको मुख्य उद्देश्य वन डढेलोको जोखिमको बारेमा जनचेतना फैलाउनु र डढेलो नियन्त्रणको उपायहरूमा समुदायलाई सचेत गराउनु थियो। यस कार्यक्रमको माध्यमबाट वन क्षेत्रमा डढेलोको कारण र यसको समाधानका उपायहरूको बारेमा जनतालाई सुसमाचार दिनु, विभिन्न स्थानीय स्तरका सामुदायिक र साझेदारी वन उपभोक्ताहरूलाई डढेलो नियन्त्रणको उपाय दिनु र डढेलो रोकथामको महत्त्व बुझाउनु पनि एक मुख्य लक्ष्य थियो। वन डढेलो प्राय गर्मीको मौसममा बढी लाग्ने गर्दछ र यसले जङ्गली जीवन, वनस्पति, जलवायु, कृषि उत्पादन र जनताको स्वास्थ्यमा ठूलो नकारात्मक प्रभाव पुर्याउँछ। यस प्रकारका घटनाहरू विशेष गरी वनको पर्खालको रूपमा कार्य गर्ने सामुदायिक वन र साझेदारी वनमा बढी देखिन्छ। यसका कारण स्थानीय जनताको जीवनयापनमा प्रत्यक्ष प्रभाव पर्न सक्छ र यसलाई नियन्त्रण गर्न थप सचेतना र उपायहरू अपनाउनु पर्ने आवश्यकता छ। र्यालीमा सहभागी व्यक्तिहरूले वनमा डढेलो लाग्न नदिन आवश्यक कदमहरू उठाउनु पर्ने महत्त्वपूर्ण सन्देश दिइरहेका थिए। यस र्यालीले वन डढेलोको बारेमा जनचेतना फैलाउने महत्त्वपूर्ण भूमिका निभाएको छ। र्यालीका सहभागीहरूले डढेलो नियन्त्रणका उपाय र जोखिम क्षेत्रको बारेमा समुदायका अन्य सदस्यहरूलाई जानकारी दिने प्रतिबद्धता व्यक्त गर्नुका साथै स्थानीय बासिन्दाहरूलाई डढेलो नियन्त्रणका उपायहरू अपनाउन प्रोत्साहन गर्ने, यसका साथै डढेलोका जोखिमपूर्ण क्षेत्रहरूलाई पहिचान गरी ती स्थानहरूमा विशेष निगरानी राख्न आग्रह गरिएको थियो। डढेलो लाग्न नदिन स्थानीय बासिन्दाहरूलाई सचेत रहन र उनीहरूको सहयोगका लागि योजना बनाउने बारे सरकारवाला सचेत हुनुपर्नेमा जोड दिएको थियो। कञ्चन सब डिभिजन वन कार्यालयले कार्यक्रमका दौरान सामुदायिक वनलाई एयर ब्लोअर मेसिन खरिद गर्न सल्लाह पनि दिएको छ। सामुदायिक वनले एयर ब्लोअर मेसिनको खरिद गर्नु भनेको डढेलो नियन्त्रणका लागि एक प्रभावकारी कदम हो। यसको प्रयोगले आगलागी फैलिन नदिन र थप क्षति नहोस् भन्ने सुनिश्चित गर्न मद्दत पुर्याउँछ। यसले स्थानीय बासिन्दाहरूलाई डढेलो नियन्त्रणका लागि थप जिम्मेवार र सजग बनाउने बारे चर्चा गरिएको थियो। त्यस्तै अग्नि नियन्त्रणको पर्याप्त व्यवस्थापनका बारेमा पनि चर्चा गरिएको थियो। डढेलो नियन्त्रणका लागि आवश्यक अग्नि नियन्त्रकहरूको व्यवस्था गर्नु आवश्यकता छ। कञ्चन सब डिभिजन वन कार्यालयले डढेलो नियन्त्रणका लागि प्रशिक्षित दल तयार गर्न र स्थानीय समुदायलाई यसबारे तालिम दिने महत्त्वपूर्ण कदम चाल्नुपर्नेमा सहभागीहरूको अपेक्षा राखेका थिए। वन डढेलो नियन्त्रणका लागि चुनौती भनेको स्थानीय समुदायको सचेतना र तिनीहरूको सामूहिक प्रयास हो। सामुदायिक वनका सदस्यहरूको सहभागिता र सहयोगले मात्र यस समस्यालाई समाधान गर्न सकिन्छ।
सब डिभिजन वन कार्यालयद्वारा आयोजित वन डढेलो नियन्त्रण सचेतना सप्ताह र र्यालीले यस महत्त्वपूर्ण कदम उठाएको छ। यसले स्थानीय बासिन्दाहरूलाई वन डढेलोको जोखिम र यसका नियन्त्रणका उपायहरूको बारेमा जानकारी गराएको छ। कार्यक्रमका दौरान सामुदायिक र साझेदारी वनका सदस्यहरूको सक्रिय सहभागिता र समन्वयले वन डढेलो नियन्त्रणको लागि एक साझा प्रयासको आवश्यकता र महत्त्वलाई दर्शाउँछ। यसले डढेलो नियन्त्रणका उपायहरूको प्रभावकारी कार्यान्वयनका लागि सामुदायिक र सरकारी निकायहरूको सहकार्यको महत्त्वलाई पुष्टि गर्छ। वन डढेलो नियन्त्रणमा सबैको साझा प्रयास र जिम्मेवारीपूर्ण क्रियाकलापहरू आवश्यक छन्। यस प्रकारका कार्यक्रमहरूले समुदायलाई सचेत र समर्पित बनाउन सहयोग पुर्याउँछन्, जसले वनको संरक्षण र भविष्यमा डढेलोको जोखिमलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। र्यालीको आयोजनाले जोखिम क्षेत्रको सचेतना, एयर ब्लोअर मेसिनको महत्त्व, डढेलो नियन्त्रणका लागि प्राविधिक सहयोग र तयारी, सामुदायिक वनको भूमिका र चुनौतीबारे बृहत छलफल एवं वन डढेलो नियन्त्रणबारे सचेतना फैलाउने प्रयास गरिएको थियो। उक्त र्याली सालचण्डीको पिपलढाँडाबाट सुरु भएको थियो र कञ्चनको बेलढाँडा गरगरे हुँदै वन कार्यालय पुगेर सभामा परिणत भएको थियो।
वर्षसम्म गरिरहन सक्ने भएकाले यस्तो कार्य नगरौँ नगराउँ। आगलागीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
वस्तुहरू बालबच्चाको पहुँचभन्दा टाढा राखौँ।
वनभित्रको सुकेका पतकर व्यवस्थापन र अग्निरेखा निर्माण मर्मत कार्य सबै सामुदायिक वनहरूले अनिवार्य रूपमा गरौँ।
वनमा आगो लागिहाले।
कञ्चन सब डिभिजन अन्तर्गतका वन क्षेत्रहरू, उपभोक्ता समूहहरू, यहाँका मुख्य सडक क्षेत्र, बजार क्षेत्र र बस्ती क्षेत्रहरूमा हामीले बृहत जनचेतनामूलक र्याली सम्पन्न गरेर यो कोण सभामा परिणत भएका छौँ। हामी अत्यन्तै संक्षिप्त रूपमा यो सभालाई सम्बोधन गरेर यो कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ र यो सभाको अध्यक्षता गरिदिनु हुन कञ्चन सब डिभिजन वन कार्यालयका प्रमुख प्रेमशङ्कर गुप्ता सरलाई म आसन ग्रहणको लागि अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु। र सबैले आफ्नो कार्ययोजना तयारी गरेर वन डढेलो नियन्त्रणको लागि पूर्व तयारी अवस्थामा पनि छौँ र अहिलेसम्म वन डढेलोका त्यस्ता अप्रिय घटनाहरू हाम्रो क्षेत्रमा भएका पनि छैनन् र हुन नदिनको लागि हामी प्रतिबद्ध रहेका छौँ। र यही सन्देश आज हामीले आफ्नो समुदाय, आफ्नो उपभोक्ता समूह, बस्ती र टोलसम्म पुर्याउनेछौँ। आज एउटा प्रतिनिधिमूलक उपस्थितिले यो सन्देश दिनेछ र यो क्रममा सम्बोधन गरिदिनु हुनको लागि आज उपस्थित सामुदायिक वन तथा साझेदारी वन उपभोक्ता समूहहरूको तर्फबाट यो आफ्ना भनाइ राख्नको लागि म सालजन्डी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नरेन्द्र थापा सरलाई यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
कञ्चन सब डिभिजन वन कार्यालयका अधिकृत हेमलाल सरज्यूलाई र आजको यो वन डढेलो नियन्त्रण तथा जनचेतना सप्ताहका यस समारोहका अध्यक्ष यस कञ्चन सब डिभिजन वन कार्यालयका प्रमुख प्रेम गुप्ता सरज्यू र उपस्थित यस हाम्रो कञ्चन सब डिभिजन अन्तर्गत रहेका 12वटा सामुदायिक वनका अध्यक्ष एवं त्यस समूहका सम्पूर्ण कार्य समितिका सहयात्री साथीहरू र यस वन कार्यालय अन्तर्गत रहेका वन कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू र अन्य शुभचिन्तक साथीहरू, आज हामीले आफ्नो वन जोगाउन पर्छ भन्ने आत्मसात गरेर हामीले यस कञ्चन सब डिभिजन वन अन्तर्गत रहेका सम्पूर्ण सामुदायिक वन क्षेत्रलाई परिक्रमा गरेर एउटा जनचेतनामूलक कार्यक्रम गर्न हामी सफल भएका छौँ, जसमा केही सामुदायिक वनलाई हामीले टिप्न सकिएन, यसको लागि हामी क्षमायार्थी छौँ। जसमा कञ्चन सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रलाई हामीले समेट्न सकेनौँ, यसको लागि हामी सम्पूर्ण क्षमायार्थी छौँ। र यो आजको यो कार्यक्रमले एउटा जनचेतनामूलक तपाईँ हामी स्वयं यहाँ आज उपस्थित हुनुभएको तपाईँ हामी जतिको मान्छे सायद यस समूहभित्र अरू चेतनामूलक सिकाउने मान्छे कमै हुनुहुन्छ होला। तसर्थ तपाईँ हामीमाथि ठुलो जिम्मेवारी छ यो वन जोगाउनको लागि। तपाईँ आफूले सक्नु भएन भने हामी यस सब डिभिजन अन्तर्गत हामी यतिका धेरै सामुदायिक वन छौँ, यतिका धेरै हामी यस सामुदायिक वनमा काम गर्ने हामी वनकर्मीहरू छौँ। तसर्थ म एक्लो भएँ भनेर चिन्ता नगर्नुहोला। यदि कसैलाई वन डढेलो लागिहाल्यो भने पनि त्यसको लागि कसरी गर्ने होला भन्ने कुरा चिन्ता नलिनुहोला। तपाईँले सहयोग गर्न सक्नुहुन्छ, सहयोग पाउनु पनि सक्नुहुन्छ। तसर्थ मैले यहाँहरूलाई यो वन डढेलो जोगाउने भन्ने कुरा अत्यन्तै प्रमुख कुरा हो। यसमा सबभन्दा पहिला वनमा डढेलो लाग्नु दिनुहुन्न, सबभन्दा ठुलो कुरा त्यसबाटै जोगिनुपर्छ। इनकेस डढेलो लागिहाल्यो भने यो हाम्रो घनघोर वन जङ्गल छ, यसलाई समाधान गर्न पनि हामीलाई उत्तिकै चुनौतीपूर्ण छ। तसर्थ हामी कहाँ मेरो आफ्नो अनुभव, यो हाम्रो सालजन क्षेत्रमा धेरै समूहले र रुद्रपुर क्षेत्रमा पनि यो एयर ब्लोयर भन्ने मेसिन छ। त्यो एयर ब्लोयर यहाँहरू सबैले आफ्नो समूहमा किनिदिनको लागि मैले अनुरोध गर्दछु। किन भन्दा त्यो एयर ब्लोयर मेसिनले यति काम गर्छ कि 50 जना मान्छेको बराबर एउटा मेसिनले काम गर्छ। हेर्नुहोस्, रातिको समयमा वनमा डढेलो लाग्छ, उपभोक्तालाई उठाउने सम्ममा आउँदाखेरि यो वन धेरै जलिसकेको हुन्छ। तसर्थ कम्तीमा एयर ब्लोयर मेसिन भयो भने दुई चारजना मान्छेहरूबाट पनि त्यो एयर ब्लोयर मेसिनद्वारा पातहरू हटाएर अग्निरेखा बनाएर अग्नि नियन्त्रण गर्न सकिने एकदम ठुलो सम्भावना छ। हेर्नुहोस् है त, त्यो मैले आफूले भोगेको चिज हो त्यो। तसर्थ कसैले किन्न नसक्ने सामर्थ्य छैन भने सबैकोमा एकैचोटि वन डढेलो नलाग्ला। मसँग हामी हाम्रो सामुदायिक वनमा छ, त्यसै गरेर झिमझिमे छ, कञ्चनमा छ, यही सब डिभिजनमा छ, साझेदारीमा छ। तपाईँ नभएका मान्छेहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्ने भयो, त्यो एयर ब्लोयर ल्याइदिनु पर्ने भयो भन्नुभयो भने हामी तुरुन्तै कुन ठाउँमा हो त्यो ठाउँमा हामी पुग्न सकिन्छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो यो सहयोगको आदान प्रदानको लागि यहाँहरू सबैजनालाई मैले अनुरोध गर्दै यो आजको यो हाम्रो यो वन डढेलो नियन्त्रण तथा सचेतना कार्यक्रम अत्यन्तै सफल भएको मैले ठानेको छु। तसर्थ यहाँहरू उपस्थित भइदिनु भयो, सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ सम्पन्न गर्न चाहन्छु। हवस् त, धन्यवाद।
लागि साझा टेलिभिजनका प्रमुख भुवन जीसी सरलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
चेतना यो सप्ताह जुन जनचेतनामूलक र्याली कार्यक्रम आज भव्य रूपमा सफल भएको चाहिँ हामीले महसुसै गरेका छौँ। धेरैजना आउनभन्दा पनि यो समाजका प्रवक्ता व्यक्तिहरू जसले चाहिँ समाजलाई डोराउँछ, जसले चाहिँ भनेको या अन्यको सूचना दिएको कुरालाई पत्याउँछ र मान्छ, एकजना व्यक्तिले लगभग एउटा समाजलाई डोरेर आएको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई यहाँ देख्न पाउँदा यो कार्यक्रम सफल भएको चाहिँ हामीले महसुस गरेका छौँ। भव्य मान्छेभन्दा पनि जागरुक, अलिकति चाहिँ समाजलाई राम्रो गर्न खोज्ने या भने डढेलो नियन्त्रण गर्नको लागि चाहिँ हामी गएपछि यो कुरा चाहिँ समाजलाई पनि हामीले बुझाउँछौँ, हाम्रा दिदीबहिनीलाई बुझाउँछौँ, सबैलाई बुझाउन सक्छौँ भन्ने व्यक्तिहरू चाहिँ आउनु भएको छ। यो देख्दै गर्दा यो कार्यक्रम सफल भएको छ। तर सफल हुँदै गर्दाखेरि यो कार्यक्रमको सफलता यहाँसम्म पनि रहन्छ कि हामी मिडियाकर्मीहरूले धेरै न्युजहरू पढ्ने गर्छौँ, धेरै न्युजहरू लेख्ने पनि गर्छौँ र टेलिभिजनमा त त्यो दृश्य पनि देखाउने गर्छौँ। धेरै ठाउँमा डढेलो लागेको त्यहाँ नियन्त्रण गर्न जाँदाखेरि जलेर मृत्यु भएको स्वयं आर्मीदेखि लिएर सर्वसाधारणको व्यक्ति स्वयं चाहिँ तपाईँको घरहरू जलेको पनि देख्न सकिन्छ। त्यो दुःखद क्षणहरू यो क्षेत्रमा चाहिँ आएको चाहिँ देख्न पाइएको छैन। यो चाहिँ तपाईँहरूको सफलता हो, यहाँका यो सामुदायिक वनहरूको चाहिँ सफलता नै हो। तर यति भन्दै गर्दाखेरि यहाँ चाहिँ के रहन्छ भन्दाखेरि झन् यो कञ्चन सब डिभिजन वन कार्यालयले एउटा महत्त्वपूर्ण भूमिका चाहिँ के चाहिँ गरिदिन पर्छ जस्तो लाग्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो यो प्रिभेन्ट बेटर देन क्युर भन्छ, भन्नुको मतलब सुरक्षा नै पहिलो कुरा हो। त्यसले गर्दा तपाईँले तालिम चाहिँ दिनुहोला सबैलाई। यहाँका दिदीबहिनीहरू जति पनि आउनु भएको छ, गाउँमा अलिकति सक्रिय युवाहरू हुनुहुन्छ जो जोखिमपूर्ण ठाउँमा बस्नुहुन्छ, जङ्गलको साइड साइडमा बस्ने त्यो दिदीबहिनीहरूलाई चाहिँ या त्यो घरको व्यक्तिलाई बोलाएर अनिवार्य रूपमा तपाईँले तालिम दिनुभयो भने यदि डढेलो लाग्यो, आगो लागि हाल्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, के के गर्ने, के के उपायहरू चाहिँ अप्नाउने भनेर तपाईँले त्यसलाई तालिम चाहिँ दिनुहोला। र चाहिँ त्यो जुन जुन जोखिमपूर्ण क्षेत्र तपाईँले तोक्नु भएको छ, देख्नु पनि भएको छ, त्यो क्षेत्रमा तपाईँले के के राख्न पर्छ नियन्त्रणको लागि? माटोको थुप्रो राखिदिने हो कि बालुवाको थुप्रो राखिदिने हो कि के के राखिदिने हो, त्यो तपाईँले ठाउँ ठाउँमा राखिदिनु भयो भने बाइचान्स त्यस्तो घटना भइहाल्यो भने त्यो चाहिँ सहज रूपमा नियन्त्रण गर्न सकिन्छ। किनकि यहाँ त तपाईँको लाग्यो अनि केले नियन्त्रण गर्ने, कहाँदेखि आउने गर्दा गर्दै फैलिएको पनि अवस्था चाहिँ छ। र वार्ड नम्बर 10 र 11 र कञ्चनको केही भाग त जोखिमपूर्ण नै छ, किनकि यो बस्तीसित जोडिएको एरिया भएको हुनाले त्यहाँका व्यक्तिहरूलाई आएर तपाईँले चाहिँ यो नियन्त्रणको लागि तालिमहरू दिने, सचेतना गराउने गर्नु पनि राम्रो हुन्छ। यति भन्दै एउटा कुरा म भन्न चाहन्छु, यो जति पनि हामीले देख्ने गरिन्छ, जसले विगतदेखि आगो लागिरहेको छ या भने निगरानीमा पर्नु भएको छ या भने चौकीमा पर्नु भएको छ या भने समाजले चिनिरहेको छ, त्यो मान्छेले हामीले भनिन्छ, फेरि त्यसले 1-2 वर्षपछि आएर फेरि त्यही काम गर्छ। विदेश गयो भने आएपछि फेरि त्यसले चाहिँ आगो नै लगाउँछ, होइन? समस्या के छ भन्दाखेरि त्यस्तो व्यक्तिहरूलाई हामीले तपाईँले निगरानी चाहिँ गर्नुहोला। पुलिसको एउटा सबैभन्दा प्रमुख काम के हो भनेको निगरानी भन्छ। हामीले पनि कस्तो भन्दा डढेलो लगाउने व्यक्तिहरू यो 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 क्षेत्रमा यो यो व्यक्ति चाहिँ हो, उहाँहरू चाहिँ यहाँ चाहिँ आउनु भएको छ र उहाँहरूले रोजगार गर्नु भएको छैन भने डढेलो लाउने समय छ भने उहाँहरूलाई अलि धेरै चाहिँ तपाईँले केयर गर्ने, उहाँहरूलाई बोलाएर चाहिँ यहाँ आएर उहाँहरूलाई चिया खुलाउने अनि चाहिँ वनजन नियन्त्रणको लागि तपाईँ नै सक्रिय हुन पर्यो, तपाईँले आइदिन पर्यो भनेर तपाईँले स्वयं चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अगाडि सार्नुभयो भने जोखिम चाहिँ न्यूनीकरण गर्नलाई अलिक सजिलो हुन्छ। किनकि यो पाटो कस्तो हो भन्दाखेरि उही हामीले पढ्ने गरिन्छ, चोरेको व्यक्ति 8 वर्ष गएर जेलमा बस्यो, फेरि त्यही व्यक्ति आएर चाहिँ सक्रिय भएर चोरिरहेको हुन्छ कि होइन। त्यसले गर्दा यसको गहन कुरा के भन्दा पनि पहिचान भएका व्यक्तिहरूलाई तपाईँले अलिक फलोअप चाहिँ गरिदिनु होला। त्यति गरेर पक्कै पनि यो डढेलो एकदम न्यून 0% झार्ने जुन लक्ष्य छ त्यो पनि सफल होला भन्दै म यो कार्यक्रम गर्नुभयो, धेरै राम्रो कार्यक्रम गर्नुभएको छ प्रेम सरले। वन कञ्चन डिभिजन वन कार्यालय अन्तर्गतका सामुदायिक वन तथा सामुदायिक वन उपभोक्ता समूहले जुन गर्नुभएको छ यो सचेतना। र एउटा कुरा साँच्चै भन्नुपर्छ, धेरैजनाले यो के को र्याली हो भन्नुभएको थियो होइन, बाटोमा पनि र्याली अनि वनको रहेछ भन्नुभएको थियो, वडा अध्यक्ष पनि भेट्नुभयो बाटोमा। तर हेर्नुहोस्, यो कार्यक्रम यस्तो राम्रो कार्यक्रम हो, यहाँबाट चाहिँ 100जना ले बुझ्न पर्दैन, यहाँ 2जना मान्छे पनि यसबाट सचेत भयो भने नि यो कार्यक्रम सफल हो। किनकि समाज आस्ते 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 परिवर्तन हुँदै जान्छ। आज यहाँको बाटोमा रुखहरू काट्दाखेरि सबैका मनहरू पीडाले चाहिँ दुखिरहेका चाहिँ छन्। धेरैजनाले त मलाई त्यो पिपलको बोट र बरको पिपल चाहिँ ढाल्दाखेरि यो त हाम्रो इतिहास हो, आज काट्यो, विकास हुँदा विनाश हुन्छ भनेको मतलब दुःख प्रकट गर्नुभयो। तर त्यही व्यक्तिले पहिला के भन्नुहुन्थ्यो भन्दा यो बाटोमा हुँदाखेरि बाटो देखिन भन्नुहुन्थ्यो। भन्नुको मतलब यो सचेतना कार्यक्रम चाहिँ आस्ते आस्ते एकैचोटि परिवर्तन गर्दैन, तर यसले लामो समय गएर पक्कै पनि यसको चाहिँ प्रभाव चाहिँ देखाउँदै जान्छ। त्यसले गर्दा यस्ता कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ तपाईँले गर्नुपर्छ र यो चाहिँ भन्नुहुन्न कि यो कार्यक्रम गरेर के नै हुन्छ र भनेर त्यस्तो सोचाइ नराखिदिनु होला, कसैले पनि राख्नु भएको छ भने, किनकि यसले चाहिँ सुस्त सुस्त चाहिँ अगाडि बढाउने हो। यति भन्दै म यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
छौँ। हाम्रो समय पनि निकै घर्किसकेको छ। आजको बिहान हामीले यो वन डढेलो नियन्त्रण सचेतना सप्ताहको अवसरमा र्याली गरेर गाउँ बस्तीसम्म पुगेर एउटा जनचेतना फैलाउने अभियानमा एउटा पुण्य कार्यमा सरिक भएका छौँ। पक्कै पनि यो डढेलो मुक्त कञ्चन बनाउने अभियानमा आजको दिन सार्थक हुनेछ भन्ने अपेक्षा गर्दै यो कार्यक्रमलाई आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष एवं कञ्चन सब डिभिजनका प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। यहाँहरू खाजा खाएर मात्रै बिदा हुन पनि अनुरोध गर्दछु र म यो कार्यक्रमलाई समापन गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु।
अन्तर्गतका सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधिज्यूहरू, अध्यक्ष लगायत समितिका सदस्यहरू, साझेदारी वनका सदस्यहरू, यो कम्पाउन्डमा उपस्थित हुनुभएका सब डिभिजन वन कार्यालयका कर्मचारी साथीहरू, साझेदारी वनका कर्मचारी साथीहरू र मिडियाकर्मी साथीहरू, अहिले हामी चाहिँ यो वन डढेलो नियन्त्रण सचेतना सप्ताह जनचेतनामूलक र्यालीमा उपस्थित भएका छौँ। यो चाहिँ यसको इतिहास के ल्याउँदै जाँदाखेरि 2057 सालदेखि चाहिँ वन मन्त्रालयले चाहिँ चैत महिनाको पहिलो हप्तालाई यो वन डढेलो सप्ताहको रूपमा मनाउने गरेको छ। र यो चैत महिना किन भन्दाखेरि खास फाल्गुनसम्म अलि चिसै हुन्छ र चैतपछि गर्मी लाग्ने भएको कारणले गर्दाखेरि फेरि यो 7 दिन राम्रोसँग मनाउँदैमा डढेलो लाग्दैन भन्ने कुरा छैन। अलिकति हामीले सचेत गर्यो भन्दाखेरि वनमा लगाउने डढेलोको मात्रामा अलिकति कम ल्याउन सकिन्छ, जनचेतना अभिवृद्धि गर्न सकिन्छ र अलिकति न्यूनीकरण गर्नेतिर सचेत भइन्छ भन्ने हिसाबले चाहिँ यो र्याली मनाउने गरिएको छ। र यो हामीले चाहिँ यो 7 दिनभित्रमा कुनै समूहमा चाहिँ फायरलाईन सफा गर्ने कार्य गऱ्यौँ, कुनै सामुदायिक वन उपभोक्ता समूहहरूमा झाडी सफाई गरेर त्यहाँका फोहोरहरू, सुकेका झिजामिजाहरू बाहिर निकालेर डढाउने काम गरेका छौँ भन्दाखेरि हिजो र अस्ति चाहिँ 2 दिन चाहिँ यस सब डिभिजन अन्तर्गतका सामुदायिक वन, साझेदारी वनका प्रतिनिधिज्यूहरूलाई बोलाएर चेतना अभिवृद्धि कार्यक्रम चाहिँ गऱ्यौँ। र आज चाहिँ सातौँ दिन के गर्ने भन्दाखेरि हिजो छोटो सल्लाह गऱ्यौँ, सबै सामुदायिक वनका साझेदारी वनका अध्यक्षज्यूहरूलाई 11 बजे बोलाएर सल्लाह गऱ्यौँ, ल त नि एउटा र्याली निकालौँ, के हुन्छ कसो हुन्छ, र छोटो सल्लाहमा निकालिएन। पहिला त यस्तो त्यति धेरै गरेका छैन, नगरेको भए पनि सुरुवात त गरौँ, पहिला गरेको सबै काम गर्नुपर्छ भन्ने छैन। छोटो सल्लाह गऱ्यौँ, 11 बजे बसेका थियौँ, आधी घन्टा 1 घन्टा छलफल गऱ्यौँ, कुन मोडालिटीमा निकाल्ने, कुन रुट तय गर्ने, कुन कुन समूहहरूमा जाने बाटोहरू, त्यसमा चाहिँ सक्रिय रूपमा उहाँहरूले, मैले भन्दा पनि उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुभयो। यत्रो भिड जुटाउने काम उहाँहरूकै जिम्मा थियो, भिड ल्याउनु भयो, उपभोक्ताहरू आफ्ना उपभोक्ताहरूलाई, समितिका सदस्यहरूलाई अनिवार्य रूपमा लिएर आउँछौँ, किनकि र्याली भनेपछि अलिकति मान्छे हुनैपर्छ, दुई चारजनाले र्याली भन्ने कुरा हुँदैन। त्यसमा उहाँहरूको गरेको भूमिका एकदम सराहनीय छ। हामी मात्रले सायद यत्रो भिड जुटाउन सक्दैनौँ। त्यसको लागि म हृदयदेखि नै सामुदायिक वनका खास गरिकन अध्यक्षज्यूहरूलाई, साझेदारी वनका अध्यक्षज्यूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो कुरा वन डढेलोको, वन डढेलोले कति हानि नोक्सानी गर्नुपर्छ मलाई लाग्छ भनिराख्नु पर्दैन। तपाईँ हामी प्रत्येकले हेरेका छौँ, देखेका छौँ होइन। यसलाई करोडौँ रुपियाँ बराबरको वन पैदावारहरू, जङ्गलमा भएका वनमा भएका रुख बिरुवाहरू डढाउने, प्रत्यक्ष रूपमा चाहिँ वन्यजन्तुका वासस्थानहरू विनाश गर्ने त हामीले देखेका छौँ। अप्रत्यक्ष रूपमा देख्ने कुराहरू वातावरणले विनाश गरेको हुन्छ। यति गर्दा गर्दै हामीले सास लिने अक्सिजन जुन छ त्यसको सन्तुलनमा चाहिँ बिगाड गर्दछ। गर्दै जाँदाखेरि यसले चाहिँ तपाईको जलवायु परिवर्तनमा समेत असर गर्ने देखेको छ है। यो डढेलो लागेको वन कसैलाई हेर्न मन लाग्दैन, यो सौन्दर्यता नाश गरेर जान्छ, हेर्ने मन लाग्दैन। त्यो हिसाबले डढेलोले कति नाश गर्छ, कति हानि गर्छ, त्यो कुरा भनिराख्नु पर्दैन। हामीले जनचेतना अभिवृद्धि गराउनको लागि यहाँ चाहिँ प्रतिनिधिमूलक हिसाबले सामुदायिक वनका, साझेदारी वनका प्रतिनिधिज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई बोलाएका छौँ। र यो पक्कै होइन कि यो आजको कार्यक्रम गरिसकेपछि वनमा डढेलो लाग्दैन भन्ने कुरा होइन। नलाग्न दिनको लागि हामीले अब अझ बढी सचेत हुनु पर्यो। हामीले प्रत्येक सामुदायिक वनको कुरा गर्दाखेरि, साझेदारी वनको कुरा गर्दाखेरि जहाँ चाहिँ स्रोत र साधन छ, सम्भव छ, त्यहाँ तपाईँहरूले यो 3 महिनाको लागि, 4 महिनाको लागि डढेलो नियन्त्रण भनेर मौसमी हेरालुहरू राख्नुहोस् भन्न चाहन्छु। त्यसै गरिकन यो डढेलो नियन्त्रण दस्ता तयारी गर्नुहोस्। आगो लाग्यो भन्दाखेरि त्यो 3 महिनाको लागि ती व्यक्तिहरूको मुख्य काम भनेको वेट एन्ड वाच गर्ने, कतैबाट सूचना आयो भने कुदिहाल्ने। अरू व्यक्तिहरू कोही जस्तो कि अध्यक्षजीहरू आफ्नो काम विशेषले कहिले बुटवल, कहिले भैरहवा, कहिले कहाँ जानुपर्ने हुन्छ। तर दस्ता यस्तो तयारी गरौँ कि ती व्यक्तिहरूलाई अरू काममा चाहिँ नखटाएर जस्ट सूचना आउने बित्तिकै चाहिँ कुदिहाल्ने। समूह छिमेकी समूहहरूसँगको सम्बन्ध राम्रो गरौँ। किनकि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामी छिमेकीलाई हेरफेर गर्न सक्दैनौँ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, छिमेकीलाई झेल्नै पर्ने हुन्छ। मधुर सम्बन्ध बनायो भन्दाखेरि समय राम्रोसँग जान्छ भन्दाखेरि, कटुतापूर्ण सम्बन्ध राख्यो भन्दाखेरि नराम्रोसँग बित्छ। कुनै समूहमा वन डढेलो लागेको छ भन्दाखेरि पहिला चाहिँ छिमेकमै सर्ने हो। त्यो हिसाबले कुनैमा लागेको छ भन्दाखेरि पनि छिमेकको सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, समूहका व्यक्तिहरू गएर त्यहाँ निभाउनु पर्यो। त्यो निभाउँदै गर्दाखेरि एउटा डढेलो लागेको समूहलाई सहयोग हुन्छ भन्दाखेरि तपाईँको वन क्षेत्रमा आगो आउने त्यो डढेलो सर्ने सम्भावना कम हुन्छ। यो एउटा चाहिँ प्रकोपकै रूपमा छ। र भनिन्छ आगो जुन हो, अङ्ग्रेजीमा एउटा उखान छ, fire is good servant but bad master. फायरलाई हामीले प्रयोग गर्न सक्यौँ भन्दाखेरि यो हामीलाई चाहिने प्रयोजनको लागि काम आउँछ भने यो चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिएन भन्दाखेरि, विकृत भयो भन्दाखेरि यो सबैलाई तह लगाइदिन्छ। अहिले हामी धेरै भएको छैन, महिना 2 महिना पहिलाको घटना हो। विश्वको सुपर पावर भनिने अमेरिकाको क्यालिफोर्नियामा जुन आगो लागेको थियो, सबै साधन स्रोत छ त अमेरिकासँग, के छैन र? तर हेरेको हेरे हुनु पर्यो, केही गर्न सकेन। त्यस्तै गरिकन हामीले यो वन क्षेत्रमा लाग्ने सुरुवातमा डढेलोको सुरु सुरुमा 15-20 मिनट आधी घन्टामा थाहा पाएनौँ भन्दाखेरि विकराल रूप लिइसकेपछि निभाउन बहुत गाह्रो हुन्छ। त्यो भएर हेरालुको व्यवस्था गरौँ, अग्नि दस्ता तयारी गरौँ। साधन स्रोत भएका समूह सामुदायिक वनहरूले त्यसका उपकरणहरू छ, एयर ब्लोरको कुरा आएको छ हैन, त्यसका अरू पनि साधनहरू छ। ती साधन स्रोत भएका समूहहरू अनिवार्य रूपमा किनौँ, अग्नि दस्ता तयारी गरौँ र कहीँ कतैबाट छिमेकबाट साइडबाट डढेलो लागेको थाहा पाउने बित्तिकै आफूसँग भएका आफ्ना चाहिँ समितिका कर्मचारीहरू भए, समितिका सदस्यहरू भए, समूहका सदस्यहरू भए खबर गरौँ, तुरन्तै जाम। एउटा कुरा के दिमागमा राखौँ भन्दाखेरि प्रत्येक समूहको कुरा गर्दाखेरि त्यो समूहमा डढेलो लाग्यो भन्दाखेरि पहिलो दायित्व समूहले लिनुपर्ने हुन्छ। प्रहरी आएर निभाइदिन्छ भन्दाखेरि प्रहरीको अरू पनि काम हुन्छ। तपाईँले भन्ने बित्तिकैमा मान्छे उपलब्ध नहुन सक्छ ल, जस्तो कि आजबाट सीको इक्जाम भएको छ, अरू कुनै घटना घट्यो भने अन्तिर जानुपर्ने स्थिति हुन्छ। तर तपाईँहरूको लागि तपाईँको वन पहिलो प्राथमिकतामा हो। अरू कोही आउँदै गर्ला तर तपाईँहरू कुदेर जानु पर्यो, छिटो जानु पर्यो। त्यसमा हानि नोक्सानी भयो भन्दाखेरि, डढेर गयो भन्दाखेरि तपाईँको बुट्टा डढेर जान्छ। प्रत्यक्ष रूपमा त्यो समूहलाई घाटा नाफाको कुरा हो। पर्यावरणीय कुराहरू अलि पछि आउला, तर प्रत्यक्ष रूपमा तपाईँको वनमा डढेलो लाग्यो भने तपाईँलाई बढी हुन्छ नि, तपाईँको बेनिफिट त्यसको फाइदा पनि तपाईँ लिइराख्नु भएको छ भन्दाखेरि त्यसमा डढेलो लगायतका अरू चिजहरू हुँदाखेरि पनि पहिला सामुदायिक वन जानु पर्यो। अर्कोलाई गुहार्ने सूचना दिने काम छिटो हो, तर आफू चाहिँ जानु पर्यो।
र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो सामुदायिक वन, साझेदारी वन समितिको मात्रै होइन, पुरै उपभोक्ताको हो। यसबाट आएका कार दाउरा, प्रत्यक्ष लाभका कुराहरू पुरा उपभोक्ताले लिएको हुन्छ, समिति मात्र लिएको हुँदैन। ती कुराहरू पनि बिस्तारै चाहिँ समूहमा, समुदायमा छर्दै जानुपर्ने हुन्छ। 4 जना, 6 जना, 10 जना समितिमा चुनिएर आएको हुन्छ भन्दाखेरि त्यो समितिको 7 जनाको, 10 जनाको, 11 जनाको जिम्मेवारी होइन कि सबै उपभोक्तामा यो जनचेतना अभिवृद्धि गर्नु पर्यो। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ वन व्यवस्थापन के अरे वन डढेलो पुरा न्यून नगर्न सके पनि विगतको तुलनामा कमी ल्याउनु पर्यो। लाग्दाखेरि बेलामै नियन्त्रण गर्न सक्नु पर्यो। हामीले छिमेकी सामुदायिक वनहरू, वन कार्यालय भयो, पुलिस प्रशासन भयो, समन्वय बढाउनु पर्यो। समन्वय कसरी बढाउने भन्ने कुरा भनिराख्नु पर्दैन। आफ्नो हिसाबले कसरी हुन्छ कि तपाईँको कल जाँदाखेरि, डढेलो सम्बन्धी कल जाँदाखेरि त्यहाँबाट 4 जना मान्छे तुरन्तै आइहालोस् भन्ने हिसाबको समन्वयहरू, सहकार्यहरू गर्नुपर्ने हुन्छ। र सबैजना हामी के अटोट गरौँ भन्दाखेरि पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि विगतको तुलनामा पक्कै पनि हामी चाहिँ कमी ल्याउँछौँ, लाग्नै दिँदैनौँ। र खास गरिकन जुन जुन सामुदायिक वनमा, साझेदारी वनमा वन सम्वर्धन लागू भएको छ, जुनमा हामीले पुनरुत्पादन कटान गरिराखेका छौँ, त्यो प्लटमा त कुनै पनि हिसाबले आगो लाग्नै दिनु भएन, त्यसमा त डढेलो छिर्न दिनु भएन। किनकि हामीले यो हरियो रुखहरू काट्दै गरेका छौँ। हाम्रो सबभन्दा ठुलो च्यालेन्ज के हो भने त्यो ठाउँमा बिरुवा उत्पादन, बिरुवा ल्याउन सक्नु हो। बिरुवा ल्याउन सकेनौँ भने, बिरुवा आउन सकेनौँ भने, आएको बिरुवालाई संरक्षण गर्न सकेनौँ भने फेरि हामीमाथि ठुलो चुनौती हुन्छ। भोलि मान्छेले भन्छ ए भएको पनि हरियालो काट्यो, बिरुवा पनि ल्याउने वातावरण सिर्जना गरेन। हो, त्यो ठाउँमा चाहिँ बिरुवा ल्याउने वातावरण सिर्जना गर्ने काम हाम्रो हो। त्यो भएर पुनरुत्पादन कटान ब्लकलाई, सब कम्पार्टमेन्टलाई बढी ध्यान दिएर त्यसका वरिपरि पात झर्ने सिजन सुरु भइसकेको छ। 8-10 दिनदेखि पात झरिराखेको छ, लगभग 25-30% झरिसकेको छ भने पात झर्न बाँकी छ। हुनसक्छ तपाईँले हरेक 15 दिनमा त्यो प्लटको वरिपरि जहाँ कटान भइरहेको छ फायरलाईन बनाएर सफा गर्नुपर्ने हुन्छ है। पुरा वन क्षेत्रमै डढेलो लाग्न नदिउँ, लाग्दा तुरन्तै न्यूनीकरण गरौँ, तर सबभन्दा बढी फोकस पुनरुत्पादन कटान भएको ब्लकमा गरौँ। त्यति भन्दै पक्कै पनि हामीले विगतको वर्षहरूभन्दा यो वर्ष वन डढेलोलाई एकदम राम्रो हिसाबले म्यानेज गर्छौँ। सङ्ख्यामा कमी हुन, क्षतिमा कमी ल्याउँछौँ। वन डढेलोबाट हुने हानि नोक्सानीमा कुनै वन 4 पटक लागेको होला भने पनि यो पल्ट 3 पटकमा झार्छौँ, 2 पटकमा झार्छौँ। त्यसका असरहरूलाई कम गर्छौँ, डढेलोबाट हुने क्षतिलाई कम गर्छौँ भन्ने अटोटका साथ आजको यो रेलीमा सहभागी भइदिनु भएकोमा सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वनका सदस्यहरू, मिडियाकर्मी साथीहरू, सब डिभिजन र साझेदारी वन उपभोक्ता समूहका कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा चाहिँ हृदयदेखि धन्यवाद दिँदै म यो कार्यक्रम यही चाहिँ समाप्त भएको जानकारी गराउँछु। हस् त, धन्यवाद।